नमन प्रकट गर्न चाहन्छु। नमस्कार, नमस्कार। मौसम धेरै चिसो भएको छ। यो वर्षको हिउँदमा पहिलोचोटि हिजोदेखि पानी पर्दैछ र गर्मी भइसक्दै गर्दाखेरि पनि हिजो र आजको मौसम निकै चिसो छ। यो चिसो मौसममा पनि आफ्ना घरका महत्त्वपूर्ण कुराहरू छोडेर, महत्त्वपूर्ण जिम्मेवारीहरू छोडेर हिजो मत दिएर निर्वाचित गराएको जनप्रतिनिधिलाई कम्तीमा आफ्ना कुरा राख्न पाऊँ, बधाई दिन पाऊँ, अनि त्यसपछि आफ्ना गुनासा पनि सुनाउन पाऊँ, आफ्ना सुझाव पनि दिन पाऊँ भनेर यहाँ उपस्थित भएर आज धेरै महत्त्वपूर्ण कुराहरू यहाँले राख्नु भएको छ। गुनासा राख्नु भएको छ, सुझाव राख्नु भएको छ, आफूले भोगेका तिता अनुभूति पनि राख्नु भएको छ र आफ्ना लामा अनुभव पनि सँगसँगै साझा गर्नुभएको छ। यसप्रति त म सधैँ कृतज्ञ रहन्छु नै। सँगसँगै मेरो निर्वाचन क्षेत्र एकदमै कोर सिटी, सहरको मुटु पनि छ, इन्द्रचोकसम्म पुग्छ। त्यसपछि यो हाम्रो निर्वाचन क्षेत्र र हाम्रो यो सहर उन्मुख ग्रामीण क्षेत्र भएको तारकेश्वर नगरपालिकाको 3 नम्बर वडा निकै भूगोलले निकै ठुलो पनि छ। त्यसपछि 4, 5 हुँदै नागार्जुन नगरपालिका हुँदै यी 3टा पालिकाका 10वटा वडा हुँदै गर्दाखेरि नगर उन्मुख ग्रामीण क्षेत्र पनि भूगोलको हिसाबले अलिक कठिन क्षेत्र पनि र कोर सिटी पनि भएको ठाउँमा मैले हेर्दै गर्दाखेरि सबै पाटोको आवाज सुन्नुपर्छ, सबै पाटोका समस्या सुन्नुपर्छ र सबै पाटोको समस्या समाधानको लागि एकीकृत पहल कदमी गर्दै गर्दाखेरि मूलनीतिले समेट्छ कि समेट्दैन अथवा त्यहाँ कसरी संशोधन गर्नुपर्छ, कसरी सबैलाई समेट्ने प्रयास गर्नुपर्छ भन्ने पाटोमा पनि हेर्नु त पर्छ नै पर्छ। त्यसको लागि मैले सुरुमै भनेको थिएँ, सबै कुराको ज्ञान मलाई नहुन सक्छ, हुँदैन, सबै विषयमा मलाई जानकारी हुँदैन अनि सबै कुराको समाधान गर्ने अनुभव मलाई नहुन पनि सक्छ। तर ती सबै कुरा गर्नको लागि, पुरा गर्नको लागि त मैले यहाँहरू सबैसँग सहकार्य गर्ने हो नि त। त्यसकै एउटा रूप हो यो। आज तिनपिप्लेमा यहाँहरूले जुन उत्साहसहित उपस्थित भएर यहाँ आफ्ना कुरा राख्नु भएको छ र त्यो सँगसँगै मेरा 10वटा वडा मध्येमा एउटा वडा यो तारकेश्वरको 3 नम्बर वडाका वडाध्यक्षज्यूलाई म विशेष विशेष कृतज्ञ प्रकट गर्न चाहन्छु। हामी प्रत्येकचोटि बजेट निर्माण गर्ने प्रक्रियामा विगतमा पनि उहाँसँग नजिकमा रहेर सहकार्य गरेका हौँ। हामीले प्रतिनिधि सभाका सदस्यहरूले सिधै जनतासँग आएर घर दैलो गरेर त्यसपछि त्यो सार्वजनिक सुनवाई कार्यक्रम गरेर बजेट निर्माण गर्ने प्रक्रियामा भूमिका निर्वाह गर्नु हुँदैन भन्ने नै हाम्रो बुझाइ हो। यो स्थानीय सरकारलाई जति मजबुत बनाउन सक्यौँ, भले आज कुनै राजनीतिक दलको जनप्रतिनिधि निर्वाचित भएको हुन्छ, यो हाम्रो प्रक्रिया नै हो, तर निर्वाचित भइसकेपछि ऊ साझा जनप्रतिनिधि हुन्छ भन्ने कुरामा दुई मत रहेन। र त्यहाँ निर्वाचित भएको साझा जनप्रतिनिधिले आफ्नो भूगोल, आफ्नो वडा, आफ्नो क्षेत्रका जनतासँग समन्वय गरेर तयार पारेका विकासका आवश्यकताका कार्यक्रमहरूका आधारमा बजेटमा समन्वय गर्ने बाटोमा मेरो भूमिका रहने कुरामा दुई मत रहेन। यो सधैँ विगतमा पनि गर्न खोजेको प्रयास यही नै हो र यसलाई अझ सशक्त बनाउँदै गर्दाखेरि यहाँहरूका भूगोलका अधिकांश समस्याका समाधान गर्नको लागि गरिने कार्यक्रम र तय गरिने बजेटमा गरिनुपर्ने प्रयासहरू त्यसैतिर उन्मुख हुन्छन् भन्ने कुरामा मैले पुनः प्रतिबद्धता जनाएँ। अब धेरै उठेका प्रश्नहरूको जवाफ आजै दिएर अनि त्यसपछि त्यो उठे जवाफ दिएर टार्नको लागि गरिने प्रयास हो भने यो आजको कार्यक्रमको के अर्थ रहन्छ र आगामी दिनमा हामीले 5 वर्षमा यी आज तपाईँले राखेका समस्याहरूलाई समाधान गर्नको लागि फेरि भेट्दै गर्दाखेरि कति पहल कदमी गऱ्यौँ भनेर मैले यहाँहरूसँग भेट्दै गर्दा हजुरहरूले राखेका यी गुनासोहरूलाई समाधान गर्नको लागि यति पहल कदमी गरेको छ है भनेर देखाउन पाउन, यी कुराहरू चाहिँ समाधान भए है, यी कुराहरूलाई हामीले यसरी अगाडि बढाउन पायौँ है भनेर बढायौँ है भनेर सुनाउन पाउन, तब पो साँचो अर्थमा काम गरेको देखिन्छ होला त। हजुरले भनिजानुभयो म यसो गर्नेछु त्यसो गर्नेछु भनेर मैले जवाफ दिएर गएँ भने त के अर्थ रहेर। तर अब ती कुरालाई साँच्चै यथार्थमा टुङ्गोमा पुर्याउनलाई के गरेको छ त, आधार चित्र के छ त भनेर भन्दै गर्दा 5वटा बुँदामा हामीले करारनामा गरेका छौँ। निर्वाचनभन्दा अगाडि नै तपाईँहरूसँग गरेका करारनामाका 5वटा बुँदाहरूको 1 नम्बर बुँदामै असल शासन, सुशासन, भ्रष्टाचार विरुद्धको लडाइँको कुरा जोडेका छौँ। आज तपाईँ हाम्रा सबै समस्याका सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार भइदियो, विकासको लागि छुट्टिएको बजेटमा पनि कमिसन चल्यो र काम हुँदै गर्दाखेरि पनि त्यहाँ कमिसन चल्यो, भ्रष्टाचार भयो। यो बाहेक साधारणभन्दा साधारण सेवा लिनुपर्दै गर्दाखेरि पनि त्यहाँ भ्रष्टाचार हुने भएको कारणले गर्दा त्योबाट उन्मुक्ति दिइदिनुहोस् भन्ने सबभन्दा ठुलो माग हो नि त। अनि हामीले देखेको समृद्ध नेपालको परिकल्पना पुरा गर्न पनि सबभन्दा ठुलो बाधक भनेको चाहे त्यो सानो स्केलमा हुने भ्रष्टाचार होस्, घुस काण्ड होस् या खरबमा हुने अरबमा हुने होस्, यी सबै भ्रष्टाचारसँग जोडिएका हुन् र यसलाई निराकरण गर्नको लागि सुशासन चाहिन्छ। सुशासन कायम गर्नको लागि भ्रष्टाचारलाई जरैदेखि निम्त्यान पार्नुपर्छ। यसको लागि चाहिँ प्रत्येक नागरिक, यो देशको प्रत्येक नागरिक, काठमाडौँ क्षेत्र नम्बर 7 को तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 का 3 वासी सबै नागरिक पनि उत्तिकै जिम्मेवार हुनुपर्छ।
मैले गर्न नहुने कुरा गर्नको लागि चाहिँ दुई चार पैसा घुस खुवाएर भए पनि गराउँछु, अथवा फलानु नेताको शक्ति लगाएर गराउँछु, अथवा फलानु शक्ति केन्द्रको शक्ति लगाएर गराउँछु, अथवा केही पैसा खर्च गरेर गराउँछु भन्नुभयो भने भ्रष्टाचार त्यहाँबाट पनि सुरु हुन्छ है। त्यसकारण कानुनको डन्डा चल्दै गर्दा सबभन्दा पहिला मलाई चलोस्। तपाईँहरूको यो जनप्रतिनिधि त्यो सबै प्रक्रियाबाट गुज्रिन तयार छ, गुज्रिएको पनि छ, तर सँगसँगै प्रत्येक नागरिक पनि उत्तिकै जवाफदेही भइदिनुपर्छ। तब मात्र तपाईँ हामी देखेको यो सबै समस्याको समाधान गर्नको लागि पहल कदमी गर्न सक्छौँ। त्यसकारण यो सुशासनको पाटोमा चालिने सबै प्रयासहरूमा यहाँहरूको पूर्ण सहयोग भइदिनुपर्छ। चाहे त्यो राष्ट्रिय परिचय पत्र बनाउने प्रक्रियाको कुरा होस् या सबै कुराहरूलाई डिजिटलाइज गरेर नागरिकले सेवा प्राप्त गर्दै गर्दाखेरि ऊ प्रत्यक्ष उपस्थित नभइकन, यो फेसलेस सेवा भनेको प्रत्यक्ष उपस्थित नभइकन उसले प्रविधि मार्फत आफ्नो मोबाइलबाटै सेवा लिन पाउने हो व्यवस्था लागू गर्दै गर्दाखेरि नागरिक पनि त्यसपछि निष्पक्ष भइदिनुपर्छ, सहयोग गरिदिनुपर्छ। र मलाई के अपेक्षा छ भने यो हाम्रो साझा मुद्दा भएको हुँदा यो कुरा लागू गर्नको लागि, सुशासनको पाटोमा काम गर्नको लागि यहाँहरूको हामीले जति अपेक्षा गरेका छौँ त्योभन्दा कैयौँ गुणा बेसी नै समर्थन यहाँहरूको हुन्छ भन्ने कुरामा हामीले बुझेका छौँ। र बाँकी यहाँले राखेका सबै मुद्दाहरू कसरी सम्बोधन गर्ने भनेर हामीले 100वटा बुँदा बनाएका छौँ। भोलि मलाई, मेरो राजनीतिक दललाई, हामीले सञ्चालन गरिरहेको सरकारलाई प्रश्न गर्दै गर्दा तपाईँहरूले तपाईँहरूको बाचापत्र 100वटा बुँदामा बनाएको बाचापत्रको फलानु नम्बरमा चाहिँ तपाईँहरूले यो विषय राख्नुभएको थियो, यो विषय किन नगरेको भनेर प्रश्न राख्न पाउनुहुन्छ। किनकि हिजोदेखि आजसम्म हामीले काम गर्ने प्रयास गरेको, जे बाचा गरेका हौँ ती बाचा गरेका कुराहरू 100वटा बुँदामा आबद्ध गरेका छौँ। चाहे त्यो कृषि क्षेत्रको सुधारको लागि होस्, चाहे आधुनिक सहर बनाउनको लागि होस्, चाहे शिक्षा क्षेत्रको गुणस्तर सुधार गर्नको लागि होस्, चाहे रोजगारी सिर्जना गर्नको लागि होस्, या नागरिकको दैनिकी सुधार गर्नको लागि के गर्नुपर्छ भन्ने कुरामा कम्तीमा 100वटा बुँदामा समेटेका कुराहरू छौँ। तिनै कुराहरू लागू गर्नको लागि यहाँहरूको सहयोग पनि हामीलाई आवश्यक पर्छ र हामीले ती बुँदाहरूबाट भट्कियो र दायाँ बायाँ लाग्यो भने ती बुँदामा रोक्यो भन्दा फरक पाटोबाट हामीले काम गर्यौँ भने यहाँले प्रश्न पनि गरिदिनुपर्छ, खबरदारी पनि गरिदिनुपर्छ। यति नै कुरा राख्दै अब सुशासनको पाटोमा राज्यका निकायले काम गर्नको लागि हामीले छुट्टै कानुन बनाइराख्नु पर्दैन। यहाँ अघि सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो प्रयासबाट गरेको सत्प्रयास त प्रशंसा योग्य नै छ, तर अझ त्योभन्दा अझ अगाडि बढेर खेलिदिनुपर्ने भूमिका हुनसक्छ। कानुन कार्यान्वयन गर्ने पाटोमा जिम्मेवार निकायका साथीहरू, यो यहाँ मैले आज देख्दै गर्दा त्यो जिम्मेवारी रहेका सबै साथीहरू पनि हुनुहुन्छ, अग्रज दाजुहरू पनि हुनुहुन्छ। आफूलाई राज्यले दिएको जुन भूमिका छ अथवा जनताले तिरेको करबाट म जुन भूमिकामा रहेको छु त्यो भूमिकामा मैले 100% न्याय गर्न सकेँ भने मात्रै अनि देश निर्माणको पाटोमा मैले योगदान गरेको ठहरिनेछ भनेर त्यति सत्प्रयास गरिदिनु भयो भने धेरै कुरा सुधार हुन्छ। जनताको पक्षबाट पनि त्यति कुरा गरिदिन अनुरोध गर्दै यो तारकेश्वर 3 नम्बर वडामा, वडा निकै भूगोलको हिसाबले निकै ठुलो छ। हामी डाँडा गाउँमा केही दिन अगाडि पुगिसकेका छौँ, पाँचपानी पुग्ने बाँकी छ, त्यसपछि यता कोटमा पनि हामीलाई पुग्ने बाँकी छ, फेदी पुग्ने बाँकी छ, जीतपुर फेदी पुग्ने बाँकी छ, किशनगढ पुग्ने बाँकी छ। सबै ठाउँमा म प्रत्यक्ष रूपमा तुरुन्तै आइ नपुग्न पनि सक्छु, तर जहिले आए पनि यहाँहरूलाई सम्झिरहनेछु। यहाँहरूले राखेका कुराहरू मैले सामाजिक सञ्जालबाट मलाई पठाउनु भयो भने पनि हुन्छ, प्रविधिको उपयोग गरेर पठाउनु भयो भने पनि हुन्छ पनि भनेको छु र यहाँलाई भेटघाट गर्न त आउने नै छु। तर म आइ नपुगे पनि र मैले यहाँहरूसँग भेटेर प्रत्यक्ष अनुरोध नगरे पनि, गर्न नपाए पनि आफ्नो जिम्मेवारी चाहिँ मैले मेरो ठाउँबाट गरेको छु है मात्र भनिदिनु भयो भने र यो सहकार्यको प्रयासलाई यथार्थमा बदल्नको लागि त्यो टाइम फ्रेम अनुसार हामीले गर्नुपर्ने कामहरूमा तयारी गऱ्यौँ भने धेरै कुरा सहज रूपमा सुधार गर्न सक्छौँ। मैले अघि नै भने काठमाडौँ 16 नम्बर वडाको लागि चाहिने विकासको मोडल र तारकेश्वर वडा नम्बर 3 को लागि चाहिने विकासको मोडल फरक पर्न सक्छ। यहाँका जनतालाई मल धेरै चाहिएको हुनसक्छ, तर आवासीय भनेर आफ्नो जमिन पनि बनाउँदै गर्दाखेरि जमिनको मूल्य अलिकति धेरै आइजान्छ कि भन्ने चाहना पनि होला, अर्कोतिर यो खेती गर्दै गर्दा मल पनि चाहियो भनेको पनि छ। दुईटै कुरा एकैचोटि लान सकिन्छ कि सकिँदैन भनेर अघि वडा अध्यक्षज्यूले भन्नुभएको छ। यो छलफल तपाईँहरू बिचै गएर तय गर्ने हो। सँगसँगै यो क्षेत्रमा आधुनिक सहर बनाउनको लागि ल्यान्ड पुलिङको प्रोजेक्ट धेरै अगाडिदेखि कुरा उठेको, त्यसलाई अगाडि बढाउने कि नबढाउने भन्ने कुराको समग्र निर्णय यहाँले गर्नुपर्छ। वडा अध्यक्षज्यूले त्यो कुरा उठाइसक्नु भएको छ। सरी, राज्यको जुन निकायबाट त्यसलाई अगाडि बढाउनु पर्ने हो त्यो निकायबाट अगाडि बढाउनको लागि चाहिँ गर्ने कि नगर्ने भन्ने कुराको चाँडोभन्दा चाँडो त्यो डिसिजन बनाउनको तयार गर्नको लागि यहाँहरूकै भूमिका आवश्यक हुन्छ। तपाईँ हाम्रो क्षेत्रमा भएका सरकारी विद्यालयको गुणस्तर सुधार गर्नु पर्यो भनेर भन्दै गर्दा यसको सञ्चालक समितिका अध्यक्षहरू तपाईँहरू नै हुनुहुन्छ त। यो तपाईँहरूकै भूगोलको विद्यालय हो। अब यसको लागि कस्ता कस्ता कार्यक्रम आवश्यक परे, यहाँ शिक्षाको गुणस्तर सुधार गर्नको लागि के गर्नुपर्छ र हाम्रो विद्यालयमा भएका भौतिक संरचनाहरूको अधिकतम सदुपयोग गरेर कसरी गुणस्तरीय बनाउन सकिन्छ भन्ने कुराको सबैभन्दा धेरै जानकारी त यहाँहरू बाहेक अरू कसलाई हुन सक्छ र? हाम्रो क्षेत्रमा राज्यको तर्फबाट प्रत्येक वडामा स्वास्थ्य चौकी, न्यूनतम आधारभूत आवश्यकताका न्यूनतम आधारभूत स्वास्थ्य उपचार गर्न सक्ने कुराहरूको पूर्ति गरेर प्रत्येक वडामा स्वास्थ्य चौकी चाहिन्छ, बन्नुपर्छ, बनेको छ, यहाँ पनि पक्कै बनेको होला। त्यहाँबाट उपलब्ध हुने औषधि नागरिकले कर तिरेर, त्यो सित्तैमा आएको होइन, बुझिदिनु पर्यो यहाँहरूले। तपाईँ हामीले तिरेको त्यो कर, चाहे त्यो खेती गरेर बाँदरको मुखबाट बचाएको मकै बेचेर तिरेको कर होस् या जागिर खाएर तिरेको कर होस् या ठुलो व्यवसाय गरेर तिरेको कर होस्, तपाईँ हामीले तिरेको करबाट त्यो स्वास्थ्य चौकीबाट वितरण हुने औषधि र औषधिको गुणस्तर सही छ कि छैन भनेर चेक गर्ने प्रश्न उठाउने जिम्मा पनि तपाईँहरूकै हो। किनकि त्यो अरू कसैले, अर्को निकायले, अर्को क्षेत्रबाट कसैले सित्तैमा दिएको होइन, तपाईँ हाम्रै करबाट खरिद गरिएको हो र हाम्रो स्वास्थ्य उपचारको लागि गरिएको। यी सबै पाटोमा हामी अलिकति मात्र सचेत भयौँ भने र प्राथमिकताको आधारमा विकासका कुराहरूलाई तय गर्यौँ भने, किनकि राज्य कोषमा पहिला त ढुकुटीमा धेरै पैसा हुनु पर्यो नि त वालछाल बाँड्नको लागि त। जब राज्य कोष ढुकुटीमै थोरै पैसा छ भने त्यो थोरै पैसाको अधिकतम सदुपयोग कसरी गर्ने भनेर प्राथमिकताको आधारमा सामूहिक रूपमा हामीले विकासका कार्यक्रमहरू तय गर्यौँ भने कसो समयमा सम्पन्न गर्न नसकिएला र? तारकेश्वर नगरपालिका वडा नम्बर 3 को लागि चौगाउँदेखि फेदीसम्मको बाटो सबैभन्दा प्रायोरिटीको बाटो हो। यो वर्ष हामीले सबै ठाउँको बजेट, चाहे त्यो प्रदेशको बजेट होस्, चाहे सङ्घीय बजेट होस्, चाहे पालिकाको बजेट उपयोग गरेर यो बाटोलाई चाहिँ पहिलोचोटि प्राथमिकतामा राखौँ, त्यसपछि दोस्रो प्राथमिकतामा अर्को बाटो राखौँ भनेर हामीले तय गऱ्यौँ भने, अथवा हामीसँग उपलब्ध हुने रिसोर्सलाई यसरी वितरण गरौँ भनेर संयुक्त रूपमा प्रयास गऱ्यौँ भने कसो दिगो विकासको सुरुवात हुन नसक्ला र? यो प्रयास गर्न सकिन्छ भन्ने पाटोमा म मेरो तर्फबाट पूर्ण विश्वस्त छु। त्यसको लागि यहाँहरू सबैको उत्तिकै सहभागिता चाहिन्छ र वडा अध्यक्षज्यूले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। विकासका योजनामा काम गर्दै गर्दा, मोडलहरू तयार पार्दै गर्दा पुनः फेरि यसरी अर्कोचोटि यहाँहरूसँग बस्न पाऊँ, त्यतिखेर अरू विषयमा नभइकन ती प्राथमिकताका कुराहरूमा छलफल गरेर यो वर्षको बजेटको लागि यसरी यसरी तयारी गर्ने, यसरी यसरी माग गर्ने भनेर हामी आधार तयार पारौँ। त्यसैको आधारमा आगामी आर्थिक वर्षको विकासका कार्यक्रमहरू पनि त्यसरी नै तयार पारौँ। अघि अध्यक्षज्यूले भने जस्तै विकास भनेको सिर्फ भौतिक विकास मात्र होइन, समग्र जनताको दैनिकीमा महसुस हुने गरी भएको त्यो परिवर्तन चाहिँ वास्तवमा विकास हो। चाहे त्यो शिक्षाको गुणस्तरसँग जोडेर गरिएको कुरा होस्, चाहे स्वास्थ्य सेवालाई प्रभावकारी बनाएको कुरा होस्, या तपाईँले तपाईँको घर बनाउँदै गर्दाखेरि तपाईँले त्यो घर बनाउनको लागि राज्यको तर्फबाट लिनुपर्ने स्वीकृति र घर बनाउँदै गर्दा बनाउनु पर्ने कोड अफ कन्डक्ट फलो गर्नुपर्ने, मजबुत घर बनाउनको लागि, सुरक्षित घर बनाउनको लागि बनाउनु पर्ने, पालना गर्नुपर्ने सबै नियमहरू सही तरिकाले पालना भएका छन् अथवा केही रुपियाँ घुस दिएका कारणले त्यो नभए पनि घर बनेको छ भन्ने बाटो होइन कि त्यो पनि अनुगमन गर्दै गर्दा सही तरिकाले भएको छ। होलिस्टिक अप्रोच भनेको सबै कुरालाई समेट्ने गरी समेटिएको विकासको मोडल चाहिँ साँच्चै सान्दर्भिक पनि हुनसक्छ, दिगो पनि हुनसक्छ। यी कुरा पुरा गर्नको लागि म एक्लैले सक्दिनँ, वडा अध्यक्षले एक्लै सक्नुहुन्न, तपाईँ हामीको साझा प्रयास सकिन्छ भन्ने कुरा यो यथार्थ यहाँ सबैले बुझ्नु भएको छ। र पुनः एकचोटि यो ऐतिहासिक मत क्रान्तिको लागि यहाँहरूप्रति यो पुस्ता, अब म राजनीतिक दलमा रहिनँ, यो पुस्ता, विशेष गरी यो पुस्ता यहाँहरूप्रति अत्याधिक धेरै अनुग्रही रहनेछ, अत्याधिक धेरै कृतज्ञ रहनेछ। र तपाईँहरूले अपेक्षा गरे अनुसार हामीसँग गर्नु र गराउनु बाहेक, बनाउनु बाहेक अरू कुनै विकल्प छैन। र यो देश बनाउनको लागि अब दोस्रो देशको अर्को नागरिकले आएर बनाइदिँदैन, तपाईँ हामीले नै बनाउने हो। र यो जिम्मेवारी हामीलाई सुम्पिसकेको हुँदै गर्दा पुरा गर्ने पुनः प्रतिबद्धता जाहेर गर्दै आज यहाँले देखाउनु भएको यो माया र विश्वासलाई मनभरि समेटेर आगामी दिनमा यहाँहरू माझ रहेर जुन प्रतिबद्धता र बाचा हामीले गरेका छौँ यहाँहरूमाझ, त्यसलाई पूर्णता दिनेछौँ भन्ने पुनः बाचा दोहोऱ्याउँदै म यहाँहरूलाई विशेष धन्यवाद दिँदै मेरो आजको भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय देश, जय घन्टी।
धन्यवाद हाम्रो क्षेत्र नम्बर 7 का सांसद गणेश पराजुलीज्यूलाई। यहाँको कार्यक्रम विसर्जन भएको छ। हजुरहरूलाई फेरि यस्तै कार्यक्रम देखाउने नै छु। @जीतपुर सेरोफेरोलाई माया गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा भएँ। हवस् त, नमस्ते।